घामले त अनुहार त टिलिक्क भइरहेछ होइन। यहाँको माया पिरिम चाहिँ यसरी ट्रेनको पट्टु नै लागेको छैन हेर मायाको कसम। हेलो गाइज, स्वागत छ मेरो ब्लगमा यहाँहरू सबैजनालाई। हामी चाहिँ अहिले बाजेको के अरे बिरयानी ढाबा बिरयानी खान जाँदैछौँ होइन। अनि
नयाँ भाइ आइरहेछन् एकजना।
एकजना फेरि आज हाम्रो पार्टी जोइन भएको छ होइन। के भन्नु छ भाइ?
Have a good day.
Have a good day होइन। हिजोको जङ्गल सफारीको भिडियो पनि मैले हाल्न पाएको छैन, नेपाल गएपछि हाल्छु होला सायदै यहाँनिर, किनकि मलाई थाहा भएन एडिट गर्ने कसरी भनेर। यता हाम्रो 99 केजीको दाइ हुनुहुन्छ, फेरि यहाँ
भिडियोमा बिल्ला
बिरयानी खाएकै यहाँ 100 केजी पुर्याएर नेपाल जान्छु भन्दै हुनुहुन्छ होइन। अब अझै 1-2 हप्ता बस्छौँ होला हामी, किनकि यहाँ हामी अब ट्रेनिङ गर्न आएको हो नि त। के को ट्रेनिङ चाहिँ म तपाईँहरूलाई पछि भन्छु विदेश गएपछि।
डक्टर चाङको हस्पिटल
यहाँनिर चाहिँ इन्डियाको एकदम फेमस हस्पिटल डक्टर च्याङको हस्पिटल रहेछ।
त्यही ट्रेनिङ गर्ने।
हामी यहाँनिर ट्रेनिङ गर्दैछौँ, किनकि राम्री राम्री नर्सहरूले हामीलाई ट्रेनिङ दिन्छ। एकदम खुसी पनि लाग्छ क्या कहिले कहिले, अब थोपडा नराम्रो भए पनि होइन,
वरिपरि राम्री राम्री नारीहरू छन्।
एकदम धनी भइरहेछौँ क्या, हो कि होइन भाइ भनिदिउ त। भाइहरू चाहिँ कहाँदेखि अरे साँच्ची घर चाहिँ?
हामी सिन्धुपाल्चोक
सिन्धुपाल्चोक है। हामी नेपालको जहाँ जहाँ भयो भने यसरी भेला भएको छौँ, कुरा त्यो छ है।
एकै ठाउँमा भेला भएको छौँ। ऊ झगर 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 अगाडि
अगाडि फाइट गर्दैछ आन्टीहरू।
ल हामी चाहिँ ढाबा बिरयानी खान हिँडेको रुममा बस्दा बस्दा, अनि अब यहाँनिर रेलबाट जाने भन्ने कुरो भइरहेछ। ढाबा बिरयानी खान हिँडेको हामी, ढाबा बिरयानी है। गर्मी पनि लास्टै छ हौ, लास्टै छ यार माको कसम। नेपालको विराटनगरमा के यति गर्मी हुन्छ र, यहाँ त्यस्तो गर्मी छ क्या गाइस।
यहाँ त यस्तो हुन्छ भने देखाइदेऊ न रेलको।
यहाँको माया पिरिम चाहिँ यसरी ट्रेनको पट्रीमा बसेर हुन्छ होइन। अब हाम्रो नेपालको चाहिँ त्यो अब के हुन्छ नि, काठमाडौँतिरको बगरकोटतिर माथि माथि कता कतातिर गएर जोडी बस्छन्। यहाँनिरको चाहिँ अब लभ स्टोरी चाहिँ यसरी ट्रेनको पट्रीमा बसेर चाहिँ हुँदो रहेछ। अब काठमाडौँतिर यताउता चाहिँ अब जङ्गल साइडतिर हुन्छ, यहाँ चाहिँ ट्रेनको पट्रीमा हुन्छ। जिएका भी सँगसँगै मरेका भी सँगसँगै भन्छ नि, के जाति हो होइन, त्यही होला I think. यो एरिया त लास्टै फोहोर के, कसम भनेको लास्टै फोहोर छ होइन। अब हामी 2-4 दिन आएर बस्ने मान्छेलाई अब कन्सा फेरि अब खतरा ठाउँतिर गएर बस्ने कुरा पनि आउँदैन, किनकि अब जहाँ हाम्रो काम छ त्यहीँनिर बस्नुपर्ने हुन्छ नि त, त्यो भएर चाहिँ हो। तर लास्टै फोहोर छ क्या, फोहोर पनि अति बाफ्रे, जताततै अस्तव्यस्त है। यहाँको मान्छेहरू पनि त्यस्तै हुँदो रहेछन्।
बिहार घुम्न गएछ।
हजुर,
बिहार।
घामले त अनुहार त टिलिक्क भइरहेछ होइन, यस्तो टिलिक्क भइरहेछ क्या, हेर्नुहोस् त यस्तो फोहोर छ क्या बाफ्रे। यो चाहिँ एसियन हाइवेमै पर्छ है गाइजहरू। हाम्रो जुन उता इटरीदेखि यता जुन दमकहरूतिर पत्रीहरूतिर अहिले गछियाहरूतिर बाटोहरू बनाइरहेछ नि, यता बिर्तामोडतिर है, त्यही बाटो हो, त्यही बाटोले सुन्छ यो चाहिँ बाटो। यता पनि धमाधम बनाइरहेछ, तर नेपालको जस्तो त्यो 3 इन्च पिच चाहिँ हुँदैन होला, किनकि निकै राम्रो बाटो बनाइरहेछ यतातिर चाहिँ। यहाँको मान्छे चाहिँ नि अब ह्यान्डसम ब्युटिफुल हुनु पऱ्यो भने यसरी अब रोड छेउमा बसेर चाहिँ मेकअप गर्दो रहेछ है। तर अति ह्यान्डसम के, मेकअप हान्दैछ त्यहाँ बसेर आनन्द आफ्नै चिल तरिकाले। आज चाहिँ दिन राम्रो खुलेको छ, किनकि हिजो राति पानी परेको थियो नि त, त्यो भएर चाहिँ दिन सफा छ, धुलोहरू चाहिँ त्यस्तो खासै छैन। तर पानी नै परे पनि गर्मी चाहिँ अति छ क्या यहाँनिर, जहिले तहिले गर्मी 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 बाफ्रे। डाँडाहरू पनि देखिरहेको छु पारितिर, राम्रो देखिरहेको छ डाँडाहरू, तर घामले यहाँ निधार सेकाइसक्यो। कालो मान्छे झन् त्यही माथि अति कालो भइसक्यो यहाँनिर। अहिले चाहिँ हामी अब होइन बिरयानी खान लागेको, बिरयानी नै त होला नि होइन। ल दाइ स्टार्टिङ गरिदिनु ल, ल स्टार्टिङ गरिदिनु ल।
दम बिरयानी।
ओके ल भाइ स्टार्ट गर न ल,
हजुर दाइ, ल दाइ उद्घाटन गरिदिउँ।
ल गरिदिउँ ल। ल मेरो लागि पनि यहाँ आइसक्यो होइन, भाइको लागि आउन बाँकी छ। ल ठिक छ।
रायता उपर मिठो हुन्छ नि, जे होस् त्यो रायता खाएपछि पचाउँछ क्या त्यो।
बाजेको ढाबा बिरयानी खाएर हामी चाहिँ यता सिटी सेन्टरतिर आउँदैछौँ। तर यो भाइहरूले यार कसैले कट्टु नै लगाएको छैन यार, माया कसम कट्टु त लगाइदिनुपर्छ नि यिनीहरूलाई होइन।
दाइ भित्र लाखा त फुकालिदिउँ।
त्यही त भनेको त। दिदीहरूले त कस्तो कस्तो अनुहार छोप्नुहुन्छ त यार, कसम भनेको क्या भएरै नदेखे जस्तो होइन। ठिक छ, अरूलाई डिस्टर्ब गर्नु पनि हुँदैन होइन, किनकि आफ्नो मर्जीको कुरा हुन्छ।
यहीँबाट छिर्दिउँ नि त हामी।
यहाँदेखि इन्ट्री हान्न दिन्छ?
छिटो उता तल गएर हावा खाउँ
हुन्छ हौ।
ए ल कता?
यताबाट।
हामी चाहिँ अहिले यहाँ चिसो पानी खान आएको, मिलाएर बुझ्नु होला है। घुम्नु त पऱ्यो किनकि अब टाइम पास गर्नु परेको छ। रुममा गर्मी नै गर्मी है, अति गर्मी छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले यतातिर घुम्न आइरहेको छौँ।
एसी खान आएको छौँ भन्नु न।
एसीको हावा खान आएको छौँ होइन भाइ?
हजुर।
ढाबा बिरयानी खाएर होइन हामी चाहिँ एसीको हावा खान आएको, अनि साथै अरू कुरा पनि खान्छौँ। अनि त्यस पछाडि हामी फेरि आँप खान जान्छौँ मुताबासतिरतिर होइन, आँप खान जान्छौँ।
हो दाइ। दाइ मसाज।
मसाज एभ्री वान जिउ दुखेको छ भने मसाज गर्नुपर्छ है, मसाज चाहिँ मस्त हान्नुपर्छ।
पत्ली।
कता तलतिर जाने हो?
ल।
ल हामी हावा खानु हिँडेको तलतिर है, मस्त आनन्दको हावा खानुपर्छ। यस्तो छ गाइस, साथ सपोर्ट गर्नु पर्यो, do subscribe my channel होइन, च्यानललाई चाहिँ सपोर्ट गर्नु पर्यो है। भर्खर उम्रिँदैछ होइन, पछि केही गर्नुपर्छ है त गाइस, हामी सबै मिलेर। के छ भाइ, ढाबा बिरयानीले पुरै पेट हानिदियो कि हो?
60 केजी हो, 2 केजी बढाएर जस्तो 62 केजी भयो जस्तो।
होला। ए हाम्रो दाइ फेरि ल ल दाइ ल ल
यार हाम्रो कहाँ बस्यो उता त
ल होइन, तर यहाँनिर त पुरै प्याक रहेछ नि त। बस्दा बस्दा एकदम बोर होइन, गर्मी पनि त्यस्तै, अनि बाहिर यसो खाजा खान गएको, त्यस पछाडि यतातिर आएको घुम्न होइन। अब किनमेल त त्यस्तै हो गाइज, पैसा छैन, पैसा कमाउनुपर्छ, त्यस पछाडि किनमेल गर्नुपर्छ होइन।
त्यो अर्कोतिर खाली होला नि बस्नु
ब्यान्डको सामानहरू छ यतातिर चाहिँ,
चिसै भट्को लाग्यो ल छैन नि उता बस्नु, त्यहाँ बहिनीहरू बसिरहेको छ। उता एउटा स्टल पछाडि
कता ठिक छ, नत्र भने घुम्दिँदा पनि हुन्छ।
बस्दिउँदै।
ल बस्दिने।
छैन त्यहाँ
ल गाइज, यहाँ चाहिँ ढाबा बिरयानी खाएर चाहिँ हाम्रो दाईहरू भाइहरू होइन मस्त भएर चाहिँ यहाँनिर आनन्द चिल तरिकाले बसिरहेछन्। भाइरल गर्नु पऱ्यो है गाइजहरू। के छ दाई, झापाली दाई होइन त हौ, गोरु पनि यार। हामी डुले डुले छ अघिदेखि है, 2-3 घन्टा भइसक्यो डुलिरहेको छु। यसले फेरि एट्याक गर्दो रहेछ नि त यिनीहरूले, फेरि नेपाली बुझ्दैन फेरि।
1 लाख खायो
कसम 10 फिट होला नि यसको त लम्बाइ पनि यार।
1 लाख।
एउटा छ नि यस्तो खालको हिँड्ने।
हेलो गाइज, नमस्ते, सबै आएर कुशली हुनुहुन्छ होला। अनि हाम्रो सागर दाइ कस्तो लाग्यो तपाईँलाई फिलिङ कस्तो राम्रो लाग्यो तपाईँलाई?
ओके, सबभन्दा मसाज सेन्टर चाहिँ राम्रो रहेछ यहाँको।
मसाज पनि गराउनु भयो
सुपर मसाज हुनलाई बाँकी छ, अब मसाज 2 दिन बाँकी छ।
बाँकी छ? ल ठिक छ। अनि यता हाम्रो दाइलाई के कस्तो लाग्यो त भनिदिनु न, मसाज सेन्टर कस्तो लाग्यो?
कस्तो ए मसाज बबाल छ सबै।
बबाल लाग्यो? ल ठिक छ।